यो दृश्य काठमाडौँको टेकु, त्रिपुरेश्वर, थापाथली लगायत क्षेत्रको हो। यी क्षेत्रमा दैनिक जसो नै कार्यालय समयमा यसरी नै सवारी जाम हुन्छ। यहाँ मात्र होइन, काठमाडौँको अधिकांश स्थानको हालत यस्तै छ। एक दिन होइन, दुई दिन होइन, राजधानीका सडकमा देखिएको सधैँको यो समस्याले यात्रुहरू आजित छन्। भनेको समयमा गन्तव्यमा पुग्नु भनेको ठूलै युद्ध जित्नु सरह हुन्छ यात्रुलाई।
अब गाडी चढेपछि जाम हुन पर्ने कुरै छैन, अहिले त्यस्तो नै छ, रोडको हालत त्यस्तै छ। अनि गाडीको अलिकति लापरवाही पनि हो, जाम मनलाई त्यही रोकिदिने, त्यसले गर्दा पनि अलिकति बेसी जाममा पर्ने भएको। त्यही अब समस्या भन्नाले अब ढिलो पुगिन्छ, भनेको टाइममा पुग्दैन, आफ्नो टाइम हुँदैन, अब अर्को टाइममा हिँड्नु पर्यो। अब त्यो गाडी समयमा नपुगेपछि त्यही त हो नि, मेन त अब टाइमकै मिसब्यालेन्स हुन्छ क्या, त्यही नै हो।
समस्या भन्नाले अब टाइममा कहिले अफिस जान पाइँदैन, कहिले अर्जेन्ट हुन्छ, कहिले हस्पिटल जानुपर्छ। तर अब बिरामी हुन्छ, बिरामी हुँदा पनि अब एम्बुलेन्स हुँदैन नि त, सबैसँग एम्बुलेन्समा जान मिल्दैन, त्यही भएर गाडीमा नै जाँदा त्यस्तै गाह्रो हुन्छ। आफ्नो प्राइभेट गाडीमा जाँदा टाइममा कहिले पुग्न सकिँदैन।
त्यसो त काठमाडौँमा बढेको जामको समस्यालाई न्यूनीकरण गर्ने भन्दै यातायात व्यवस्था विभागले रुटको वर्गीकरण पनि गरेको छ। जस अनुसार प्राइमरी, सेकेन्डरी र टर्सरी गरी तीनवटा रुट छन्। 22 मिटर चौडा सडक प्राइमरी र 18 मिटर चौडा सडक सेकेन्डरी रुटमा पर्दछन्। तर यसरी सडक वर्गीकरण गरेर व्यवस्थित गर्ने भनिए पनि रुट अनुसारको गाडी नचल्दा काठमाडौँको सडकमा जाम बढिरहेको छ। ट्राफिक जाम कम गर्ने भन्दै यातायात व्यवस्था विभागले नयाँ नयाँ अभियान चलाए पनि समस्या भने घटेको छैन। किन त?
विशेष त जनसङ्ख्याको चाप भएपछि सवारी साधन थप्नै पर्यो। रुटको लागि सवारी साधन आइसकेपछि रुट इजाजत दिनै पर्यो। हो, यो व्यवस्थापनमा भएका समस्यामा यातायात व्यवस्था विभाग पनि जिम्मेवार छ। हामी निरपेक्ष बस्न सक्दैनौँ, किनभने नियमनकारी निकाय भएको कारणले हामीले पनि आफ्नो कमजोरीलाई सुधार गर्नै पर्छ। अझ यसलाई अझै व्यवस्थापकीय पक्षमा ध्यान दिनुपर्छ र अटोमेसनमा जानुपर्छ। अहिले पनि लट्ठी र सिट्ठीको भरमा ट्राफिक व्यवस्थापन गरेर सहजता ल्याउन सकिँदैन। त्यसको लागि अटोमेसनमा जाने, पूर्वाधार विस्तार गर्ने र विकेन्द्रीकृत विकास गरियो भने काठमाडौं उपत्यकाको ट्राफिक व्यवस्थापन सहज हुन्छ र जाम अन्त्य हुन्छ। नभएदेखि सडकको विस्तारसँगै मानिसहरूमा नयाँ सवारी साधनको आकर्षण बढ्यो र नयाँ सवारी साधन खरिद गर्नेहरूको सङ्ख्या बढ्ने बित्तिकै त जाम बढ्यो।
यातायात व्यवस्था विभागले बढ्दो ट्राफिक जाम कम गर्नका लागि तात्कालीन तथा दीर्घकालीन समाधानको योजना बनाएको छ, तर योजना प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। ट्राफिक व्यवस्थापनको लागि व्यवस्था गरिएको सबै रुट सञ्चालनमा नआउनु र विभिन्न आयोजनाको काम एकैसाथ हुनु ट्राफिक जामको मुख्य कारण भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको दावी छ।
इन्फ्रास्ट्रक्चरको उसमा चाहिँ हामीसँग कुनै चिज नहुने अनि ट्राफिक प्रहरीले सडकमा चाहिँ उभिएर चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्न सक्छ? एउटा सिम्पली सोच्नुपर्ने कुरा, त्यो उठाएर उठ्ने कुराहरू पनि होइन। हामीसँग त भएको विद्यमान जुन चाहिँ सडक छ, जुन यहाँको चाहिँ हामीसँग भएको पूर्वाधारहरू छ, त्यसैमा यो के अरे चाहिँ जति पनि भेहिकलहरू ट्राफिक चाहिँ तपाईँको सडकमा गइरहेको छ, त्यसलाई व्यवस्थापन गर्ने ट्राफिकले बाहेक अर्को कुनै पनि चाहिँ उपाय चाहिँ छैन। र हामीले हरेकसँग चाहिँ भनेको छौँ, अब आशा गरौँ यो चाहिँ सबै चिजहरू जस्तो करिडोरहरू पनि बन्दैछन्, भोलि यो करिडोर पनि कम्प्लिट भयो बनिसक्यो भने के नभयो भने 15 to 20% चाहिँ एउटा यो कन्जेसन, यो जाम पनि चाहिँ केही कमी यसबाट पनि हुन्छ। यो पनि अहिले बन्दो अवस्थामा छ।
उपत्यकाको कलङ्की, कोटेश्वर, चाबहिल, सिनामङ्गल, नारायण गोपाल चोक, हनुमन्ते सडक, बल्खु, वनस्थली, सादोबाटो, बालाजु र नागढुङ्गा धेरै जाम हुने स्थान हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा सृजना राई, काठमाडौँ।